उत्तरी धादिङमा प्रशस्त मात्रामा पर्यटकीय स्थलहरू भए पनि पर्यटकहरूका लागि आउँदा जाँदा बस्ने आवश्यक पुर्वाधार नबन्दा त्यस्ता गन्तव्यहरू ओझेलमा परेका छन्। विशेष गरी उत्तरी धादिङलाई जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पर्यटन बोर्डले निकै पहिलेदेखि नै लगानी गर्दै आएको भए पनि आवश्यक पूर्वाधारहरू निर्माण अझै हुन सकेको छैन। रुबी भ्याली गाउँपालिकामा पर्ने गणेश हिमाल, बाबिल हिमाल, पाल्दोर हिमाल, गणेश कुण्ड, कालो सेतो दह लगायत विभिन्न ताल र कुण्डहरू जिल्लाका प्रमुख पर्यटकीय गन्तव्यहरू हुन्। ती स्थानहरू तामाङ समुदायका मानिसहरूको धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेका स्थलहरू समेत भएका कारण तामाङ जात जातिका वेशभूषा, धर्म संस्कृति अध्ययन अवलोकन गर्नका लागि पनि उपयुक्त गन्तव्य बन्ने गरेको छ। अहिले फाटफुट रूपमा त्यस्ता स्थलहरूको अवलोकनका लागि केही आन्तरिक तथा बाह्य पर्यटकहरू आवजावत गर्न थालेको भए पनि आवश्यक भौतिक पूर्वाधारको कमीका कारण समस्या परेको बताएका छन्।
चाहन्छु, किनभने हाम्रो यो रुबी भ्यालीमा हाम्रो देशमा रहेका पर्यटकहरू र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई।
यसो त गणेश हिमाल हेर्न आउने पर्यटकहरू पनि यही पदमार्ग हुँदै आवजावत गर्ने गर्दछन्। रुबी भ्याली पदमार्गमा पर्यटकहरूका लागि ठाउँ ठाउँमा बास बस्ने घर लगायत आवश्यक टी हाउस समेत निर्माण गरिएको छैन। पर्यटक बस्नका लागि निर्माण गरेको एउटा भएको पर्यटन घर पनि जीर्ण बनिसकेको छ। यस पदमार्गमा पर्यटन बोर्डले पर्यटकीय क्षेत्रको विकासका लागि करोडौं रकम खर्च गरिसकेको छ, तर पूर्वाधारहरू अझै बन्न सकेको छैन। यस्तै अवस्था हुने हो भने मुख्य पर्यटकीय गन्तव्य मानिएको रुबी भ्यालीमा आगामी सन् 2020 का लागि पर्यटकहरू भित्र्याउन नसक्ने पक्का छ। Shiv Silwal, Nepal television, Ruby Valley, Dhading.